जय स्वस्थानीमाता। आज हामीहरू स्वस्थानी व्रत कथाको 15औं अध्याय श्रवण गर्न जाँदैछौँ। तपाईहरू कुन ठाउँबाट हुनुहुन्छ, जहाँ जुन जस्तो अवस्था भए पनि स्वस्थानी माताको स्मरण गर्न नबिर्सनुहोला। सँगै कमेन्ट बक्समा पनि जय स्वस्थानीमाता लेख्न नबिर्सनुहोला। सर्वप्रथम हामीले प्रार्थना गरौँ, तत्पश्चात अनि बल्ल हामी 15औं अध्यायको कथा श्रवण गर्नेछौँ। जय स्वस्थानीमाता।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जय स्वस्थानीमाता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ। शिवजीले भन्नुभयो। यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, पार्वती, मैले तिम्रो छोरालाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाओ र पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई महादेव जीवित पारिदिनु भयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामकरण पनि गरिदिनु भयो। त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदैनन्। अतः तिमी गई शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन।
र ताल छिराउने प्वालबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए। अग्निलाई देखेर यस्तो समयमा आउने भनी शिवजी रिसाए भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, शिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाउँ। पार्वतीको इच्छा बुझेर शिवजीले चोकमा लौ लौ भनी आफ्नो वीर्य अग्निलाई हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तर्षिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये 6 जनालाई तापे। एउटीले अर्काको बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो ताप्ने जतिलाई गर्भ रह्यो। ऋषिहरूले कसको गर्भ बोक्यो भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए। तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई षट्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्य 6 मुख भएका कुमार जन्मिए। त्यो कुमारजीको छोरा त्यो गङ्गाको छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो 6 मुखे कुमार भनेको को रहेछ भनौला। हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउँछु, म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले म दुगुरिहालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हेर कुमार, सुमेरु परिक्रमा गर्न गइसके, त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन्। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह भन्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थलमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्नेछ। ए मुसोको त्यो भनाइलाई गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको र चाँडै आउन सकिन र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवजीसँग भन्नुभयो, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमाको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पुरा गरिन् र अर्घ्य दिई स्तुति गर्न लागेको बखतमा म आइपुगेँ। अनि 108वटा सबै वस्तु 8-8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई वरदान पनि बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो पूजन गर्नेछ। कुमार त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुर कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए, त्यो सबै वृत्तान्त सुनाउनुहोस्। त्यस्तो प्रश्न सुनेर कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रवाह तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन हुँदा पेची मुनिसित सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यस्तो इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रवाह नदीको सिमरानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिको वचन मानेर तारकासुर त्यही पुगी तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वरदान माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछ, हे ब्राह्मण, हजुरको सृष्टि 5 वर्ष नआएको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्। सम्पूर्ण देवता म जित्न सकूँ। त्यति सुनि तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्किनुभयो। त्यसपछि तारकासुरले सेना एकाग्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्नो शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवताहरूले धेरै दानवहरूलाई मारिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्धभूमिमै आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेको मरै हुने भएको हुँदा इन्द्रले हार मानी देवताका गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अतः सबै देवता लड्न छोडेर उनका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगे र महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गर्नुहोस्। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गरेर म पनि आउला। यस्तो शिवजीको आज्ञा अनुसार कुमार सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशले भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुससित भने, शिवजी हिजो भर्खर वरदान दिएको आज अन्यथा गरी मलाई कसैले पनि टेरेन। त मुसले भने, गणराज, तपाईँको अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निम्ति राखिएको धनुषको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने, महादेव गणेशलाई भन्न बिर्सिएर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाउँ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घचेडिदियो अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमार त्यस खड्गलाई बीचमै काटेर चन्द्रबाण कानसँग धनु खिची तारकासुरको घाँटी ताकेर छाडिदिनु भयो। त्यस बेला सूर्यास्त पनि भए पनि तारा उदाएका थिएनन्। अतः त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनु भयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो। हजुरको सदैव जय जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवले बिदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्दका साथ बस्न लागे। जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर वधो नाम पञ्चदश पारायणः। देव्यै नमो नमः। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम देव्यै नमो नमः। स्वस्थानी माताको जय होस्। अब मन्त्र पुष्पाञ्जली गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।